आमा यही ठाउँमा ढोका चाहिँ बाँसको यहाँ देख्नु भने यहाँ ठ्याक्कै यो ठाउँमा
ए,
केमा हाल्नु
ऊ थियो, के भन्छ हाम्रो सल थियो,
सल
सल अनि तल चाहिँ मुढा थियो भन्ने मुढै
तल मुढा थियो,
मुढा लाएर यहाँबाट चढेको रहेछ है।
मुढा लगाएर
मुढा लाएर चाहिँ भरे झुन्डिँदाखेरि चाहिँ
अनि यो नानीहरू चाहिँ यहाँ
सानो नानी थियो, 30 महिनाको बच्चा चाहिँ यहाँ थियो, त्यहाँनिर थियो।
यतापट्टि छेउमा। हजुर
ठुलो बच्चा चाहिँ त्यो जुन 7 वर्षको बच्चा चाहिँ टाउको यहाँनिर थियो, त्यहाँ फेस उसको निक्लिरहेको थियो, हामी आइपुग्दा त्यहाँ फेस थियो, ऊ चाहिँ सकिसकेको थियो।
हजुर हजुर हजुर, सकिसकेको।
कति बजी आउनुभयो तपाईँ?
ठ्याक्कै यहाँ आउँदा 9:30तिर आएको।
नानीहरूलाई चाहिँ के सेवन गरेर चाहिँ नानीहरूको चाहिँ?
उसको त्यो यो सबै यो कोठाभरि प्रशासन आउनुभयो होइन, जिल्लाबाट आउनुभएको थियो।
हजुर,
प्रशासन आउँदा हेर्दा हामी बसेर यहाँ हेर्दा सबै पोइजनै मात्रै गराएको थियो,
ए पोइजन खुवाएको छ नानीहरूलाई।
पोइजनै।
नानीहरू कति कति वर्षको थियो होला सर?
सानो नानी 30 महिना र ठुलो नानी चाहिँ 7 वर्षको बच्चा।
हजुर, 7 वर्षको। ए, भनेपछि नानीको नामहरू पनि थाहा छ?
नानीको नाम त के पो हो?
कति नभएको स्थल रिपोर्टिङ गरेको छु
तपाईँहरू श्रीमान श्रीमती त्यस्तो केही मनमुटाव थियो कि
त्यस्तो मनमुटाव त खासै त्यस्तो होइन, अब सानोतिनो मनमुटाव त भइहाल्छ। श्रीमान श्रीमतीको त मनमुटाव त सानसानो हुन्छ, त्यस्तो मात्रै हो।
अरू उहाँ
होइन।
सुन्नमा त अलिकति त्यो चाहिँ शङ्काकै कुराहरू नै आएको छ होइन।
छैन
हामीले सुन्नमा चाहिँ अब त्यो कुराहरू चाहिँ तपाईँलाई चाहिँ कस्तो के लाग्छ? कोही प्रति शङ्का छ कि बा यो कसैले घटना घटाइदियो जस्तो लाग्छ कि घटना
छैन छैन। कस्तो कि मलाई उसको प्रति शङ्का लाग्दैन म, किनभने रातिको यहाँको 2-3 बजीसम्म मसँग कुरा गरिबस्छु सधैँ।
एउटा न्यु चाहिँ मर्नु मृत्यु हुनुको कारण चाहिँ त्यही फेसबुक आइडी देखियो, तपाईँलाई त्यस्तो लाग्यो।
आइडी।
त्यो बच्चालाई चाहिँ किन त्यस्तो गरेको? विष खुवाएको होइन बच्चालाई?
हजुर, त्यो त्यतापट्टि त मलाई ध्यान पनि भएन, सोच पनि भएन के थियो कस्तो थियो, सोच भन्दा नि
आफूलाई चाहिँ किन चाहिँ विष खुवाए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो त म केही
तपाईँको उमा केही थाहा छैन?
केही भन्नु सक्दिनँ।
चाहिँ अर्को आइडी हो
यो चाहिँ अर्को, यो चाहिँ नभेटेको उसको।
यो चाहिँ अन्य अरू कसैले खोलेको तपाईँको श्रीमतीलाई बदनाम गराउनको लागि।
खै के गर्नु, उसको मैले त्यस्तो अनावश्यक उसको भिडियोमा बोलेको छैन, तर अरूको हाल्दा चाहिँ अनावश्यक बोलेर हालिदिएको छ।
त्यहाँ अघि तपाईँले भन्नुभयो नि अरूको भिडियोमा चाहिँ नराम्रो शब्दहरू प्रयोग गरेको छ।
तर फर्स्ट यो आइडी चिन्दाखेरि चाहिँ प्रोफाइल पिक्चरमा वाइफको फोटो थियो तल, अहिले चेन्ज गरिदिएको छ।
तपाईँकै श्रीमतीको फोटो थियो,
अनि त्यो त्यतिखेर राम्रै थियो, अनि मैले मेसेज गरेर पठाइदिएँ, फेक आइडी भनेपछि त किन दिने र अरूलाई युज गर्नु भनेर मैले चाहिँ को हो भनेर सोधेको, मेसेज नै बोल्न गरिदिनु।
राम्रै फोटो लगाएको थियो, त्यस्तो नराम्रो थिएन।
कसै फेसबुककै कारणले गर्दा हत्या भएको त हो कि क्या हो?
तपाईँले अघि भनेअनुसार हो भने तपाईँको डिस्कस भयो होइन, एउटा त्यो देखियो, एउटा फेसबुक फेरि यहाँ आएर अहिले देखियो क्या, कता कता फेसबुकमै केही जोडिएको छ यो घटना चाहिँ।
यो घटनाको पछाडि क्या भन्ने कुरा बुझे किन फेसबुक यो बारम्बार होइन
उहाँको फोन यही हो कि कुन हो श्रीमतीले चलाउने फोन?
उसको त फोन लगिसक्यो।
प्रहरीले लगाएछ?
अनुसन्धानलाई
गरिहाल्छ नि, त्यहाँबाट केही कुरा त निकालिहाल्नुहुन्छ।
ठिकै छ,
केही उसले उसको केही भयो भने स्क्रिन सेयर गरेर देखाइहाल्ने क्या, यति चाहिँ मेरो यति जस्तो कि अघि मलाई अगाडि भएन भन्दा पनि उसले स्क्रिन सेयर गरेर त मैले आइडी भेटाएँ, उसको त देखाइदिइहाल्ने।
भनेपछि कता कता हामीलाई लागेको चाहिँ अब यो फेसबुक कोही अब कोही चिनजान मान्छेले नै खोलेर ब्ल्याकमेल गरेको हुनसक्छ मेरो विचारमा।
सक्यो।
आफ्नो श्रीमतीले फेसबुक आइडी खोल्थ्यो खोल्दैन थियो बुहारीले?
चलाउँथ्यो होला नि
आफूले आइडी खोल्थ्यो खोल्दैन थियो?
उसले
तपाईँले उहाँको आइडी खोलेर हेर्नुभएको थियो? पासपोर्ट थाहा छ तपाईँलाई उहाँको?
उसको छैन, मैले आइडी पासवर्ड
पासपोर्ट आइडी कहिले माग्नु भएन?
एउटा हाम्रो साथीभाइ मेरो जुन कि पुरानो आइडी छ त्यही दुईजनाले चलाउँथ्यो।
हजुर,
अनि त्यसपछि मैले एउटा खोलिदिएँ। अनि मैले त्यसमा चाहिँ कस्तो हुन्छ भने आफ्नो आफ्नो साथी हुन्छ, एउटैमा दुईजनालाई चल्दैन भनेर सोचेर मैले एउटा खोलिदिएँ। अनि त्यसमा कुरा गरिबस्थ्यौँ, उसले मेसेन्जरमै कुरा गर्थ्यो, मेसेन्जरमै उसले जुनमा कुरा गर्नु मन लाग्यो त्यसमै कुरा गरिदिन्थ्यो।
कति दिन अगाडि तपाईँले मेसेज गरेको भन्नुभयो यो आइडीमा? फेरि एकचोटि भन्नुहोस्
यो त एक महिना जस्तो
एक महिना।
न, एक महिना अगाडि तपाईँले मेसेज गर्नुभएको।
भयो। एउटा मात्रै मेसेज त को हो भन्ने मेसेज भयो, त्यहाँदेखि मैले अरू टाइप गर्न पाइनँ,
के ब्लक भयो?
ब्लक भयो मैले।
आफै ब्लक भयो।
तपाईँकोमा एकछिन है, आफै ब्लक गर भनेपछि तपाईँले उता विदेशमा बस्दाखेरि त्यो आफै तपाईँको एड फ्रेन्डमा आएर देख्नुभएको नाम हो?
होइन, यसै चलाउँदैखेरि।
चलाउँदै गर्दाखेरि त्यो फेसबुक देख्नुभयो तपाईँले, तपाईँको श्रीमतीको फोटो हालेको छ त्यसमा
अनि म चाहिँ फेक आइडी भनेर उसलाई सोधेँ, उसको भएन।
होइन? सोध्नुभयो।
81 साल असार 31 गतेको घटना। हामीहरूलाई यहाँका एकजना आमाले खबर गर्नुभयो। 9:30 बजीतिर खबर गरेपछि म आएँ। त्यहाँ आएर यहाँ दुई चारजना साथीभाइहरू पनि बसिराख्नु भएको थियो। त्यहाँ आइयो। अहिले हामीहरू जुन यो ढोका हेरियो, त्यो ढोकामा गएर हेरिराख्दा हाम्रो अञ्जली बेसरा आफ्नो घाँटीमा चाहिँ तपाईँको के भन्छ सल लाएर चाहिँ झुन्डिरहेको अवस्थामा देखियो।
सल
त्यतिखेर छरछिमेकी सबै साथीभाइहरूले के भन्नुभयो भने दुईजना बच्चाहरू पनि छन्, ती बच्चाहरू छैनन् भन्यो। हामीहरूले ढोका यसो खोलेर आउँदा खोल्दा ती दुईजना बच्चाहरू पनि मृत अवस्थामा देखियो। अब त्यहाँदेखि हामीहरूले प्रशासनलाई फोन गऱ्यौँ, यस्तो यस्तो भएको रहेछ भनेर आउनुभयो। प्रशासनहरू पनि आउनुभयो, जिल्लाबाट एसपी साहबहरू पनि आउनुभयो। सबै हेरियो, हेर्दा यो नै भन्ने पनि अहिलेसम्म अब हामीहरूले यस्तै भएर भएको भन्न पनि सकिएको छैन। अब पोस्टमार्टम रिपोर्ट आएको छैन होइन।
आएको छैन।
अनि यो चाहिँ प्रशासनहरूले पनि एकदम उहाँबाट डाक्टरसहितको टोली आएको थियो। डाक्टरसहितको टोली आएर सबै यहाँबाट शवलाई भुइँमा राखेर हेर्दा सबै उहाँहरूले डाक्टरहरूले एकदम सेन्सिटिभ भएर प्रहरीले पनि राम्रो तरिकाले हेर्नुभयो, भन्नुभयो यो चाहिँ तपाईँको यस्तो एकदम घटना, यो घटना हेर्दा चाहिँ अलिकति अप्ठ्यारो तरिकाको घटना छ भनेर उहाँहरू पनि सबै आएर एसपी साहब आएर हेरेर भरे लास्ट चाहिँ हामीहरूले यो चाहिँ पोस्टमार्टमको लागि यताउता नलगाउँ, धरानमै लगाउँ भन्ने कुरा गरेर
धरानमा गयो।
यसमा चाहिँ प्रशासनै हुन्छ होइन, अनुसन्धान गर्नको लागि प्रशासनले नै उहाँहरूले पनि एक्टिभ भएर लागिराख्नु भएको छ। प्रशासनहरूले पनि हामीहरूले सूक्ष्म अनुसन्धान गर्छौँ यो घटना, यो भनेको चाहिँ एउटा देशमा उहाँ एसपी साहबले नै मलाई प्रत्यक्ष भन्नुभयो यो घटना चाहिँ यहाँ 3 नम्बरको घटना अहिले गृह मन्त्रालयसम्म पनि पुगेको छ, गृह मन्त्रीसम्म यो कुरा पुगिसकेको छ भन्नुभयो। हामीहरूले एकदम सेन्टिफिक भएर चाहिँ हामी यसमा यो कुरामा चाहिँ लागेका छौँ भन्ने कुरा गर्नुभयो। अब घटनाको त तपाईँको पोस्टमार्टम रिपोर्ट आउला होइन, पोस्टमार्टम रिपोर्ट आउला, अरू कुरामा चाहिँ प्रशासन पनि लागिरहेको छ, हामी पनि सँगसँगै त्यसरी नै लागिरहेका छौँ।
अनि यहाँ घटना घटेछ बुहारीको नाति नातिना, अनि कहिले थाहा पाउनुभयो तपाईँले? त्यही दिन थाहा पाउनुभयो?
त्यही दिन भोलि बिहान राति त्यसै घटना भयो होला होइन।
हजुर हजुर।
अनि यहाँ बोलाउनु गयो मान्छे।